कमान्डरहरूद्वारा घटनास्थलको रेकी कार्य भइरहेको छ। स्थापना गर्ने पोइन्टहरूमा medical point, casualty collection point रहेका छन्। विक्रम सम्वत 1990 साल भदौ 12 गते, 1990 साल माघ 2 गते, 2045 साल भदौ 5 गते र 2072 साल वैशाख 12 गतेको भूकम्पलाई नेपालमा भएको भूकम्पहरूमध्ये ठुलो र विनाशकारी मानिन्छ। उद्धारकर्ता टोलीले सामानको लेआउट गर्दै पोइन्ट स्थापना गर्ने कार्य भइरहेको छ।
हेलो, हजुर हजुर सर,
यति बेला उद्धारकर्ताहरूमध्ये सेक्युरिटी टिमले कमान्डरको आदेशमा घटनास्थल सुरक्षित गरिसकेको छ।
म यहाँ तेघरीतिर। अघि नै सुरु भएर रहेछ, म त भर्खरै थाहा।
आफन्तजनहरू हतोत्साहित भई उक्त क्षति इलाकातर्फ जानबाट सुरक्षा टोलीले सजग भएर रोकिरहेको छ।
सहयोगको लागि आवाज दिनुहोस्। हामी उद्धारकर्ता हौँ, हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज अथवा कुनै ठोस वस्तुमा हिर्काउनुहोस्।
जग्गा लिइसके पश्चात उद्धारकर्ताहरूद्वारा घाइतेहरूलाई सहयोगको लागि आवाज दिने कार्य भइरहेको छ। आवाज दिँदा कुनै पनि प्रतिक्रिया आएको छैन।
नम्बर 2 उद्धारकर्ता
उद्योगकर्ता हो, हामीलाई सुन्नुहुन्छ भने सहयोगका लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा हिर्काउनुहोस्।
सहयोगको लागि आवाज दिनुहोस्। हामी उद्धारकर्ता हौँ, हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा हिर्काउनुहोस्।
नम्बर
नम्बर 4 उद्धारकर्ता सहयोगको लागि आवाज दिनुहोस्। हामी उद्धारकर्ता हौँ, हामीलाई आफ्नो ग्राफ चार्ट गर्नुहोस्।
उक्त आवाजको दिशालाई यकिन गर्न प्रत्येक उद्धारकर्ताले भरेको ग्राफ चार्ट कमान्डरले यकिन गरिरहेको छ। रहेको देख्न सकिन्छ।
हेलो हजुर, उद्धारकर्ताहरू हो, हजुरहरूको उद्धारको लागि हामी आएको छौँ। हेलो, हजुरहरूको नाम भन्नुहोस्। हजुरहरू कतिजना हुनुहुन्छ? हजुरहरूलाई के के भएको छ? के के घाइते बिरामी हुनुभएको छ भन्नुहोस् त। हजुरको नाम भन्नुहोस्। हजुरहरू यस भित्ताभन्दा केही पछाडि गएर बसिदिनु हुन अनुरोध गर्दछु।
अवस्था बुझिसके पश्चात ट्रायङ्गुलर स्केल र मार्करको सहायताले होल बनाउन मार्क गरिरहेको देख्न सकिन्छ। उद्धारकर्ताहरूसँग कमान्डरले अनुसारको सामग्रीहरू मागिरहेको छ। भूकम्पीय जोखिम न्यूनीकरण गर्न विभिन्न उपायहरू अपनाउन सकिन्छ। भवन र संरचनाहरूको निर्माण, जनसमुदायलाई भूकम्पका समयमा के गर्ने र कसरी बच्ने बारेमा तालिम प्रदान, भूकम्पीय गतिविधिहरूलाई अहिलेको आधुनिक प्रविधिद्वारा अध्ययन र निगरानी गरेर पूर्व सूचना तयार गर्नु, भूकम्पको जोखिम र सुरक्षा उपायहरूको बारेमा जनतालाई शिक्षित गर्नु र आपतकालीन अवस्था र उद्धार कार्यहरूको योजना बनाई स्थानीय, प्रादेशिक तथा सङ्घीय तहमा अवलम्बन गरेमा भूकम्पीय जोखिमलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ। क्षति भएको घरभित्र रहेका घाइतेहरूलाई स्ट्रेचरको सहायताले बाहिर निकाल्ने कार्य भइरहेको छ।
हेलो, म यहाँ माथि तेघरी
घाइतेहरूको चोटपटक र अवस्थाको प्रकृति हेरी क्याजुअल्टी कलेक्सन पोइन्टमा पुर्याउने कार्य भइरहेको छ।
यहाँ आउनु न एकैछिन, त्योपछि जाउँला। यहाँ तेघरीको सिद्धार्थ हार्डवेयर भनेको छ नि, यहाँ कार्यक्रम छ कि भूकम्प प्रतिरोध सम्बन्धी चाहिँ उ गरेर अभ्यास कार्यक्रम। अरे एकैछिनमा जाउँला भने। ल आउनु आउनु, फास्ट आउनु ल।
त्यसपश्चात क्याजुअल्टी कलेक्सन पोइन्टबाट मेडिकल टोलीद्वारा मेडिकल पोइन्टमा ल्याई घाइतेको वर्गीकरण गरिन्छ, जसमध्ये रातो, पहेँलो र हरियो ट्याग दिई वर्गीकरण गरिन्छ। मेडिकल पोइन्टमा पुर्याइसके पश्चात फर्स्ट एड दिने काम भइरहेको छ। दोस्रो घाइते व्यक्तिलाई क्षति भएको घरबाट क्याजुअल्टी कलेक्सन पोइन्टमा ल्याइएको छ। प्रथम घाइते सोसरह नै क्याजुअल्टी कलेक्सन पोइन्टबाट मेडिकल टिमद्वारा मेडिकल पोइन्टमा दोस्रो घाइतेलाई पुर्याइएको छ। सोही अनुसार उद्धारकर्ताहरूद्वारा तेस्रो घाइते व्यक्तिलाई क्याजुअल्टी कलेक्सन पोइन्टमा ल्याइएको छ र मेडिकल टिमद्वारा क्याजुअल्टी कलेक्सन पोइन्टबाट मेडिकल पोइन्टतर्फ लाने कार्य भइरहेको छ। प्राकृतिक जोखिमको समयमा स्रोत साधनको अपर्याप्ततालाई मध्यनजर गर्दै घरेलु सरसाधनको प्रयोग गरी घटनास्थलमा देखे बमोजिम इम्प्रोभाइज स्ट्रेचर तयार गर्न सकिन्छ। इम्प्रोभाइज स्ट्रेचरको सहायताले क्याजुअल्टी कलेक्सन पोइन्टबाट तेस्रो घाइते व्यक्तिलाई मेडिकल पोइन्टमा पुर्याइएको छ।
फर्स्ट एड दिइसके पश्चात घाइतेहरूको अवस्था विचार गरी यस पश्चात नेपाल प्रहरीसँग समन्वय गरी घटनाको मुचुल्का तयार गर्ने काम गरिन्छ। 2072 साल वैशाख 12 गते शनिबार गएको भूकम्पमा परी 8556 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भएका थिए। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको सो भूकम्पमा पनि बावजुद यस खोज तथा उद्धार सिमुलेसनमा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस अभ्यासले वास्तविक विपदको समयमा सफलताका साथ आफ्नो जिम्मेवारी आफ्नो क्षेत्रबाट कुशल ढङ्गले निर्वाह गर्नुको साथै विपदको समयमा शीघ्र उद्धार कार्य गर्न सहयोग मिल्ने अपेक्षा गर्दछौँ र आजको यस खोज तथा उद्धार सिमुलेसन यहीँ आएर अन्त्य भएको जानकारी गर्दछ।